प्रश्न नम्बर 1, नेपालमा शासन गरेका पहिलो वंश कुन हो? 1 अहिरवंशी, 2 किराँत, 3 गोपाल वंशी। सही एन्सर रहेको छ गोपाल वंशी। प्रश्न नम्बर 2, नेपालमा शासन गर्ने दोस्रो वंश कुन हो? 1 गोपाल वंशी, 2 अहिरवंशी, 3 किराँत। सही एन्सर रहेको छ अहिरवंशी। प्रश्न नम्बर 3, नेपालमा शासन गर्ने तेस्रो वंश कुन हो? 1 किराँतवंशी, 2 लिच्छवी वंशी, 3 गोपाल वंशी। सही एन्सर किराँतवंशी। प्रश्न नम्बर 4, अंशुवर्मा कुन वंशका थिए? 1 किराँत वंश, 2 महिषपाल वंश, 3 लिच्छवी वंश। सही एन्सर रहेको छ लिच्छवी वंश। प्रश्न नम्बर 5, अंशुवर्माको शासनकाललाई के भनिन्छ? 1 परिवर्तनको युग, 2 लिच्छवी कालको अन्धकार युग, 3 लिच्छवी कालको स्वर्णयुग। सही एन्सर लिच्छवी कालको स्वर्णयुग। प्रश्न नम्बर 6 मा रहेको छ, शब्दविधा ग्रन्थको रचना कसले गरेका थिए? 1 भोगदेवी, 2 मानदेव, 3 अंशुवर्मा। सही एन्सर रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 7, सिंहासन शब्द कुन राज्यको पालादेखि चल्तीमा आएको थियो? 1 नरेन्द्रदेव, 2 उदयदेव, 3 महेन्द्रदेव। सही एन्सर नरेन्द्रदेव। प्रश्न नम्बर 8, गोपाल वंशको पहिलो राजा को हो? 1 यक्षगुप्त, 2 भुक्तमान, 3 जितेदास। सही एन्सर रहेको छ भुक्तमान। प्रश्न नम्बर 9 मा रहेको छ, बालाको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? 1 उदयदेव, 2 हरिदेव, 3 अंशुवर्मा। सही एन्सर अंशुवर्मा। प्रश्न नम्बर 10, प्रथम किराँतवंशी राजा को हुन्? 1 एलम्बर, 2 गस्ती, 3 धर्मदेव। सही एन्सर रहेको छ एलम्बर। प्रश्न नम्बर 11, लिच्छवी कालमा ग्राम भन्नाले के बुझिन्थ्यो? सहर बस्ती, 2 ठुलो गाउँ, 3 सानो गाउँ। सही एन्सर रहेको छ सानो गाउँ। प्रश्न नम्बर 12, मल्लकालमा चौतारा भन्नाले कुन पदलाई बुझिन्छ? 1 प्रशासक, 2 प्रधानमन्त्री, 3 मन्त्री। सही एन्सर प्रधानमन्त्री। प्रश्न नम्बर 13, कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? 1 अंशुवर्मा, 2 गुणकामदेव, 3 शिवदेव। सही एन्सर गुणकामदेव। प्रश्न नम्बर 14, झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? 1 नरेन्द्रदेव, 2 वामदेव, 3 महिदेव। सही एन्सर नरेन्द्रदेव। प्रश्न नम्बर 15, भक्तपुरमा बस्ती बसाल्ने राजा को हुन्? 1 बलदेव, 2 आनन्ददेव, 3 वरदेव। सही एन्सर आनन्ददेव। प्रश्न नम्बर 16, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? 1 जयस्थिति मल्ल, 2 एचएम मल्ल, 3 महेन्द्र मल्ल। सही एन्सर जयस्थिति मल्ल। प्रश्न नम्बर 17, प्रताप मल्लका बाबु को थिए? 1 अभय मल्ल, 2 महेन्द्र मल्ल, 3 लक्ष्मीनरसिंह मल्ल। सही एन्सर लक्ष्मीनरसिंह मल्ल।
प्रश्न नम्बर 18, जावा सबैभन्दा सानो मुद्रा कसको पालामा निकालिएको थियो? 1 रणबहादुर शाह, 2 गुणकामदेव, 3 जयप्रकाश मल्ल। सही एन्सर जयप्रकाश मल्ल। प्रश्न नम्बर 19 मा रहेको छ, प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? 1 हरिदेव, 2 यक्ष मल्ल, 3 महेन्द्र। सही एन्सर रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 20, किराँतहरूका नायक एलम्बरले कसलाई जिती शासन सत्ता चलाएका थिए? 1 भुवन सिंह, 2 बरसिंह, 3 यक्षगुप्त। सही एन्सर भुवन सिंह। प्रश्न नम्बर 21, अन्तिम किराँतवंशी राजा को हुन्? 1 भुवन सिंह, 2 एलम्बर, 3 गस्ती। सही एन्सर गस्ती। प्रश्न नम्बर 22 मा रहेको छ, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? 1 अभय मल्ल, 2 जयस्थिति मल्ल, 3 भक्तमान। सही एन्सर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 23 मा रहेको छ, गोपाल वंशका अन्तिम राजा को हुन्? 1 महिदेव, 2 यक्षगुप्त, 3 भुक्तमान। सही एन्सर यक्षगुप्त। प्रश्न नम्बर 24 मा रहेको छ, बलम्बुमा बस्ती बसाउने राजा को हुन्? 1 अंशुवर्मा, 2 बलदेव, 3 आनन्ददेव। सही एन्सर रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 25 मा रहेको छ, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? 1 कर, 2 भोग कर, 3 भाग कर। सही एन्सर रहेको छ भोग कर भनेर भनिन्थ्यो। प्रश्न नम्बर 26 मा रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन्? 1 अभय मल्ल, 2 यक्ष मल्ल, 3 हरिदेव। सही एन्सर रहेको छ अभय मल्ल। प्रश्न नम्बर 27 मा रहेको छ, तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? 1 जयस्थिति मल्ल, 2 यक्ष मल्ल, 3 महेन्द्र मल्ल। सही एन्सर महेन्द्र मल्ल। प्रश्न नम्बर 28 मा रहेको छ, परस्त्रीसँग अनुचित सम्बन्ध राखिएको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? 1 लक्ष्मीनरसिंह मल्ल, 2 विश्वजित मल्ल, 3 योग नरेन्द्र मल्ल। सही एन्सर रहेको छ विश्वजित मल्ल। प्रश्न नम्बर 29 मा रहेको छ, बौलाहा राजा भनेर कसलाई चिनिन्छ? 1 जगज्योति मल्ल, 2 भूपालेन्द्र मल्ल, 3 लक्ष्मीनरसिंह मल्ल। सही एन्सर लक्ष्मीनरसिंह मल्ल। प्रश्न नम्बर 30 मा रहेको छ, खस राज्यका संस्थापक को हुन्? 1 नागराज, 2 सूर्यमान शाह, 3 एलम्बर। सही एन्सर रहेको छ खस राज्यका संस्थापक नागराज हुन्। हस्त साथीहरू, आजलाई यति नै। यस भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गरेर नबिर्सनुहोला। धन्यवाद।